नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपाली कङ्ग्रेसको चलिरहेको केन्द्रीय समितिका सन्दर्भमा कुराकानी गर्छौँ। लामो समय भयो नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको, बेला बेलामा बन्द हुँदै फेरि चल्दै गरिरहेको छ र विभिन्न 14 एजेन्डामा छलफल सुरु भएको छ। तथापि एजेन्डा भन्दा पनि 14औं महाधिवेशनमा केन्द्रित हुँदै अगाडि बढ्ने कुराले अहिले व्यापकता पाएको छ। तथापि नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकभित्र विभिन्न एजेन्डाहरू सँगसँगै महाधिवेशन र अन्तर संरचना र सङ्घीय संरचना बनाउने र विधान समेत अब निलम्बन गर्नुपर्ने हो कि भन्ने प्रस्ताव समेत राख्न थालिएको छ। यसले एउटा परिवर्तनको सङ्केत नेपाली कङ्ग्रेसभित्र आएको हो त भन्ने प्रश्न उठेको छ र उत्तरको आश गरिरहेका छन् शुभचिन्तक लगायत नेपाली कङ्ग्रेस र प्रजातान्त्रिक आन्दोलनमा विश्वास गर्नेहरू। आज हामी त्यही सन्दर्भलाई यहाँहरू समक्ष प्रस्तुत गर्न नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता धनराज गुरुङ, स्वागत छ गुरुङजी।
धन्यवाद छ यहाँलाई।
यो केन्द्रीय समितिको बैठकले केही सुधारको सङ्केत गर्ला भन्ने आश गर्न थालेका छन् मान्छे, सम्भव छ?
अहिले केन्द्रीय समिति बैठक जुन जारी छ हाम्रो 2-3 दिनदेखि जारी छ। यो केन्द्रीय समितिको बैठकमा विशेष गरेर महाधिवेशन, 14औं महाधिवेशनको सेरोफेरोमा रहेर आफ्ना कुराहरू राख्नु भएको छ साथीहरूले, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो विधानको धारा 72 मा जुन सङ्क्रमणकालीन व्यवस्थाको भनेर राखिएको छ, त्यस सन्दर्भमा पनि कसरी जाने, जस्तै यो सङ्क्रमणकालीन व्यवस्था भन्नाले मुलुक त सङ्घात्मक बनेको धेरै नै भइसक्यो, अब जगजाहेर छ। तर काङ्ग्रेसको विगतमा संरचना केन्द्रीकृत नै थियो र हामीले जुन विधान पारित गऱ्यौँ यो विधान सङ्घात्मक छ। र सङ्घात्मक त हामीले विधानमा बनायौँ, टोल समितिसम्म बनाएका छौँ, वार्ड समितिहरू बनाएका छौँ, गाउँपालिका, नगरपालिका, नगर वार्डदेखि प्रदेश निर्वाचन क्षेत्र हुँदै प्रतिनिधि सभा निर्वाचन क्षेत्र हुँदै 7 प्रदेशसम्मको संरचना हामीले तयार गऱ्यौँ। तर ती चाहिँ नि विधानमा सीमित रहे। अब त्यसलाई फेरि जीवन्त पार्नका लागि त ती निकायहरूलाई सबैलाई कार्य समिति अधिवेशन गर्नु पर्यो।
क्रियाशील बनाउनु पर्यो।
पहिलो कुरो त अधिवेशन गर्नु पर्यो, क्रियाशीलता ल्याउनु पर्यो। क्रियाशीलता भनेकै कार्य समिति हो, कार्य समिति बिना क्रियाशील हुँदैन। त्यस कारणले गर्दाखेरि यो सेरोफेरोमा पनि एउटा चाहिँ एक कोणबाट राम्रै बहस चलिराखेको अवस्था हो। तर हामीसँग समय घड्किएको अवस्था पनि फेरि सँगै छ।
6 महिना बाँकी छ।
6 महिना त
यो नेतृत्वको कार्यकाल।
यो 4 वर्ष हो, 4 वर्षको होइन। अनि हाम्रो विधानले के भन्छ त भन्दाखेरि बढीमा 1 वर्ष, असाधारण परिस्थिति भएमा बढीमा 1 वर्ष भन्छ।
असाधारण परिस्थिति चाहिँ के हो त?
असाधारण यो म त केही देखेको छुइनँ, केही पनि देख्दिनँ असाधारण परिस्थिति त होइन। मैले केन्द्रीय समितिमा पनि आफ्नो राय राख्ने बेलामा यो असाधारण भन्नाले हामीले के भन्ने हो, म त त्यस्तो असाधारण त देख्दिनँ भनेर आफ्नो कुरा राखेको छु होइन। के चाहिँ नि प्रतिस्पर्धी दलको 2/3 सरकार बनेकै असाधारण मान्ने हो कि? त्यस्तो त हुन सक्दैन। असाधारण भनेको त
नेतृत्वले चाहिँ कुनै जवाफ दिनु नपर्ने हो।
सायद अन्तिममा दिनु होला। अहिलेसम्म केन्द्रीय सदस्यहरूको बोल्ने क्रम नै जारी छ। र असाधारण परिस्थिति भनेको त वास्तवमा जस्तै 2072 असाधारण थियो, भूकम्पले छेद विच्छेद भएको अवस्था थियो मुलुक, त्यो असाधारण थियो। वा चाहिँ नि मुलुक भयङ्कर द्वन्द्वतिर गएको अवस्था, रक्त रञ्जित अवस्था भएको बेला हो भने त्यो पनि अर्को चाहिँ नि असाधारण परिस्थिति हुनसक्छ। अर्को चाहिँ नि यो जुन संसदीय पद्धति छ, गणतान्त्रिक नेपाल छ, यसका विरुद्धमा घनघोर सैनिक, मानव एकछिन सैनिक कु भयो, त्यो विद्रोह भयो भने त्यो चाहिँ नि असाधारण परिस्थिति हुनसक्छ।
विद्रोह भयो,
अथवा मुलुकमा भयङ्कर भोकमरी लाग्यो, त्यो पनि असाधारण परिस्थिति हुनसक्छ।
डुबान त भएको छ त, डुबान भएको छ, पहिरो गएको छ, 115 जनाभन्दा बढी मरिसकेको अवस्था छ।
होइन, केही होइन, यो त चाहिँ नि डुबान त हरेक वर्ष आउने कुरा हो। डुबान भनेको कुरा त हरेक वर्ष आउने कुरा हो। जस्तै मैले अघि भूकम्पको कुरा गरेँ,
होइन, केन्द्रीय समितिमा यो पनि उठ्यो कि कुरा,
भूकम्पको कुरा त भूकम्प दसौँ हजार मान्छेको ज्यान गएको थियो नि त, होइन? झन्डै 10,000 मान्छेको ज्यान गुमाउनु पर्यो।
धेरै मान्छे मरेपछि अनि त्यसपछि असाधारण हुने हो र?
होइन न, यो चाहिँ नि धेरै मान्छे र थोरै मान्छे भन्न खोजे होइन मैले, यो चाहिँ नि प्रकृति हेर्नुपर्छ नि। डुबान त हरेक वर्ष आउँछ, यो चाहिँ नि डुबान हरेक वर्ष आउँछ, बाढी पहिरो हरेक वर्ष नै आउने कुरालाई कसरी चाहिँ रोकथाम गर्ने त्यो चाहिँ नि अर्को पाटो हो। तर
त्यो एजेन्डा चाहिँ केन्द्रीय समितिमा पर्दैन।
असाधारण परिस्थितिभित्र पर्दैन यो चाहिँ नि। असाधारण परिस्थितिको मैले जुन व्याख्या गरेँ त्यो भित्र यो पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि वास्तवमा हामीसँग असाधारण परिस्थिति होइन, तथापि परम्परागत रूपमा चलिआएको, पूर्व चाहिँ सभापतिहरूले पनि गरी खाएको, एक वर्ष एक वर्ष थपिआएको, त्यसैको अनुसरण गर्दै परम्परागत ढङ्गबाट थप्नुपर्ने अवस्था आयो।
त्यसैको अनुसरण गरेको।
अब किन भन्नु न, पढ्नु केदारजी, किन भन्दा किन थप्नुपर्ने अवस्था आइसक्यो अब त भन्दाखेरि हाम्रो विधान यस्तो छ कि हाम्रो विधानको धारा 35 को 2 उपधारा 2 को घले के भनिदिएको छ भने कि यो स्थानीय तहको अधिवेशनहरू केन्द्रीय महाधिवेशन र प्रदेश अधिवेशन हुनुभन्दा कम्तीमा पनि एक वर्ष अगावै हुनुपर्नेछ भनेर लेखिदिएको छ।
धन्य
हेर्नुहोस् है, कम्तीमा भनेको छ फेरि, कम्तीमा एक वर्ष अगावै हुनुपर्ने। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् है, भनिसकेपछि अब यो 6 महिनाको त कुरा छोडिदिनुहोस्।
बन्देज त त्यहीँ लगाएको रहेछ त।
अब 6 महिना त हाम्रो क्रियाशील सदस्यता वितरण र क्रियाशील सदस्यता नवीकरण गर्नमै लाग्छ, समय त यहीँनिर लाग्छ, 6 महिना त कम्तीमा। अब 6 महिना मात्रै विधान 4 वर्ष त 6 महिनाभित्र पुग्दैछ। अब एक वर्ष थप्दाखेरि पनि के हुने भयो त भन्दाखेरि एकदम मरिमेटेर 6 महिना होइन 3 महिनामा क्रियाशील सदस्यता वितरण र नवीकरण र बाँकी 3 महिनामा स्थानीय तहको अधिवेशन, धारा 35 को उपधारा 2 को घ बमोजिम यदि हामी साँच्चीकै चल्ने हो भने अब यो आउने फागुनमा 76 फागुनमा हामीले स्थानीय तहको सबै अधिवेशनहरू सम्पन्न गऱ्यौँ भने मात्रै धारा 35(2) कार्यान्वयन हुन्छ र 2077 फागुन महिनामा हामीले महाधिवेशन के अरे प्रदेश अधिवेशन र महाधिवेशन दुईटा चाहिँ नि गर्न सक्यौँ भने यो विधान अक्षरशः पालना गरेको ठहर छ। पालना मात्र होइन, अक्षरशः कार्यान्वयन भएको नि ठहर छ।
त्यो गर्न सकियो भने,
हेर्नुहोस्,
तर त्यो गऱ्यौँ भने भन्ने जुन शब्द छ नि, नगर्दा नि हुने अथवा चाहिँ गर्न नसक्ने पनि सम्भावना त देखिन्छ नि।
नगर्दा हुँदैन, होइन
यो समय हुँदा नगर्ने अनि समय घर्किसकेपछि चाहिँ भएन भनेर असाधारण परिस्थिति सिर्जना गर्ने भनेर त केन्द्रीय समितिमा नि उठ्यो नि। पूर्व सभापति उपसभापति प्रकाशमान सिंहले उठाउनु भएको जुन ऊ छ नि, यो सबै कुराहरू चाहिँ समय हुँदा नगर्ने अनि समय घर्किसकेपछि अब असाधारण परिस्थिति भनेर समय थप्ने यो नेतृत्वको कस्तो ऊ हो, विचार हो भनेर भन्नुभयो।
निश्चित
धेरै असन्तुष्टिहरू आएका छन्। म कार्यकर्ताले मात्रै हाम्रो टेलिभिजन हेरिराखेका छैनन् धनराजजी।
एकदम।
नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने, नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक इतिहास स्मरण गर्ने र नेपाली कङ्ग्रेसले केही गर्छ भन्ने आशावादी नागरिकलाई पनि आशा मर्दै गएको अवस्था छ। प्रजातान्त्रिक समाजवादको सिद्धान्त बोकेको कङ्ग्रेसले आफ्नै अन्तर संरचना समेत बनाउन सक्दैन भने राज्य कसरी सञ्चालन गर्ला, राज्यको बागडोर कसरी सम्हाल्ला भन्ने प्रश्न गरेका छन्। तपाईँहरू यो सन्दर्भमा, जनताको त्यो पीडाका सन्दर्भमा केन्द्रीय समितिमा कुरा उठाउनुहुन्न?
हेर्नुहोस्, कुरा नउठ्ने भन्ने प्रश्नै छैन केदारजी। हामीले निर्वाचन सम्पन्न भइसकेपछि जब समीक्षा बैठक भनेर बोलाइयो, त्यो बैठकमा हामी केही केन्द्रीय सदस्यहरूले, झन्डै 12-13 जना केन्द्रीय सदस्यहरूले 52 पृष्ठको दस्तावेज बुझाएका थियौँ। 2074मा जुन निर्वाचन सम्पन्न भएपछि लगत्तै बसेको बैठकमा हामीले 52 पृष्ठको दस्तावेज केन्द्रीय समितिमा दर्ता गरेका थियौँ। त्यो दस्तावेजभित्र के थियो भन्दाखेरि अब तुरुन्तै हामी महाधिवेशनतर्फ लाग्नुपर्छ भनेका थियौँ। किन भन्दाखेरि महाधिवेशन गर्नका लागि त चाहिँ तुरुन्तै विधान परिवर्तन गर्नुपर्थ्यो। हामीले तत्कालै हामीले भनेकै बेलामा विधान परिवर्तन गर्न सकेको भए अहिले टाइम तपाईँले भने जस्तै गरेर टाइम घर्किँदै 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 अब त टाइमै छैन भन्ने अवस्थामा आयौँ। उतिखेरै हामीले यो चाहिँ नि विधान बनाउन सकेको भए हामीले जुन समयमा दस्तावेज दर्ता गरेका थियौँ त्यही मितिदेखि हामीले यो आफ्नो विधान परिवर्तन गर्न सुरु गरेको अवस्था भएको भए सायद आज हामी यो अवस्था हुने थिएनौँ। र सङ्क्रमणकालीन व्यवस्था पनि हामीले त्यतिखेरै भनेका थियौँ। त्यतिखेरै के भनेका थियौँ भन्दाखेरि हाम्रो दस्तावेज पुरै बोलेको छ यसबारेमा कि हामीले मुलुकलाई सङ्घात्मक निर्वाचनसम्म समेत सम्पन्न गरिसक्यौँ, त्यसैले अब हाम्रो पार्टीको संरचना पनि सङ्घात्मक बनाउनु पर्यो भन्ने कुरा नै हामीले प्रश्न लेखेका छौँ। अब त्यो सङ्घात्मक बनाएर त्यसपछि त्यसको फेरि फुलफिल गर्ने हामीले त्यतिखेर तुरुन्तै महाधिवेशनबाट सुरु गरौँ भन्यौँ। तर अहिले जुन सङ्क्रमणकालीन भनेर आइरहेको छ 72 धारा 72को कुरा, सङ्क्रमणकालीन हामीले भनेकै बेलामा सुरु गरेको भए त सङ्क्रमणकालीन पनि व्यवस्था सम्पन्न भइसक्थ्यो अहिलेसम्म त, होइन? त्यस कारणले गर्दाखेरि यो कुरा नेतृत्व वर्गले, नेतृत्व गणले नसुनेकै हो।
भनेपछि
हामी युवाहरूले
तपाईँहरूको युवाहरूको त्यो 52 पृष्ठको आवाज कमजोर भएको अथवा नेतृत्व चाहिँ निरङ्कुश भएको के त कसरी अर्थ्याउने, कसरी बुझ्ने त आम नागरिकले?
हजुर होइन, यो 52 पृष्ठको हाम्रो दस्तावेज कमजोर भएको भन्नै मिल्दैन। जुन कुरा त हामीले फार साइटेड भएर पार्टीलाई अब यसै लैजानुपर्छ, यो दिशा हाम्रो कार्यदिशा, यो हाम्रो भावी कार्यदिशा भनेर हामीले त प्रश्न पारेका छौँ नि त।
त्यसको परिणाम आएन नि त धनराजजी।
परिणाम त हामी निश्चित रूपमा नेतृत्वमा छैनौँ। नेतृत्व वर्गलाई लाग्यो कि यो चाहिँ दस्तावेज बमोजिम अगाडि बढ्यो भने छिटै महाधिवेशन गर्नुपर्ने होला भन्ने लाग्यो होला सायद।
भनेपछि नेतृत्वको दबदबा चाहिँ हाबी भयो तपाईँहरूमाथि।
यहीँनिर छ गलत गल्ती, हाबी भयो, यो त एकदमै हाबी भयो। नत्र होइन भने त्यही बमोजिम गएको भए आज चाहिँ नि समय पुगेन भन्ने रोइलो गरिरहनु आवश्यक थिएन। अब कस्तो अवस्था छ भने अहिले आएर हेर्नुहोस्, धारा 72लाई कार्यान्वयन गरौँ, समयकालीन व्यवस्था बमोजिम गरौँ भने अब चाहिँ नि तुरुन्तै फेरि हामीले के गर्नुपर्ने छ, समयकालीन व्यवस्था पनि गर्ने अनि सँगसँगै फेरि अधिवेशन पनि गरिहाल्नुपर्ने अवस्था छ। 2-3 महिनाको लागि व्यवस्था गर्ने हो कि होइन, बडो अप्ठ्यारो जटिल अवस्था रह्यो नि। मैले अघि नै भनिसकेँ कि हाम्रो धारा 35 को उपधारा 2 घ बमोजिम एक वर्ष अगावै स्थानीय तहको अधिवेशनहरू सम्पन्न गर्नुपर्ने व्यवस्था भएका कारणले गर्दाखेरि यो फागुनभित्र त हामीले जसरी पनि फेरि स्थानीय तहको अधिवेशन गर्नै पर्छ। अधिवेशन नै गर्नुपर्ने अवस्थामा फेरि क्रियाशील सदस्यता नै वितरण गर्नै पर्यो। त्यस कारणले गर्दाखेरि हामी बडो जटिल अवस्थामा हामीलाई फसाइयो। हेर्नुहोस्, नेतृत्वको मलाई लाग्छ यहाँनिर कहीँ न कहीँ नेतृत्व वर्गले यो कुरा बुझ्नु भएन भन्ने मलाई लाग्छ। हामीले त बुझेरै दस्तावेज दिएका हौँ, हामीले त निर्धक्क छाती खोलेर हरेक चाहिँ जिल्लाका र क्षेत्रका र गाउँ तहका नेताहरूसँग निर्धक्क साथ छाती खोलेर भन्ने हामीसँग त्यो चाहिँ नि हैसियत पनि छ र हामीसँग त्यो चाहिँ नि कारण पनि छ। किन भन्दाखेरि हामीले त दस्तावेजमै भनिसकेका थियौँ कि यसै जानुपर्छ है अब पार्टी बनाउने भनेर।
अब तपाईँहरूको दस्तावेज, त्यो युवा आवाज, त्यो युवा निर्देशिका जस्तो र त्यो भिजन अहिले पार्टीमा हाबी पनि छैन, त्यो थन्केर बस्यो तपाईँको भनाइमा पनि। धनराजजी, नेपाली कङ्ग्रेसको आदर्श सिद्धान्त हिजोको इतिहास हेर्ने हो भने प्रजातान्त्रिक समाजवादको चाहिँ एउटा लक्ष्य लिएको प्रजातान्त्रिक पार्टी अहिले त्यही पार्टीभित्र बोल्न नपाउने, आलोचना गर्न नपाउने भन्ने कुराहरू पनि केन्द्रीय समितिमा उठ्यो।
एकदमै
भनेपछि पार्टीले धार परिवर्तन गरे हो, यो समाजवादी धार।
केदारजी, त्यसो होइन। प्रजातान्त्रिक समाजवाद भनेर हामीले बोल्ने स्वतन्त्रता, वाक स्वतन्त्रताका लागि लडेको पार्टी, स्थापित भएको पार्टी हो। हाम्रो चार तारामध्ये एउटा ताराको अर्थ नै वाक स्वतन्त्रता भनिसकेपछि अब यो वाक स्वतन्त्रता मान्छे त्यही स्थापित गर्नका लागि राणातन्त्रको विरुद्धमा बोल्न नपाउँदाखेरि हामीले वाक स्वतन्त्रता रोज्यौँ।
अनि त्यो त त्यो बेलामा रोज्नुभयो, त्यो बेलामा रोज्नुभयो।
आज पढ्नुहोस्, यही कुरा जोड्दैछु। आज हामी 74 के अरे पार्टी स्थापना भयो 2003मा भनेपछि 2076, 73 वर्ष हामी हिँडेर अगाडि आइसक्यौँ। कहाँको 2003 साल, कहाँको 2076। 2076मा आएर हामीले आफ्नै पार्टीभित्र बोल्न नपाउने भन्ने होइन। कुरो यति मात्रै हो कि के चाहिँ नि सम्हालेर बोल्नुहोस् है, पार्टीको विरुद्धमा, पार्टीको हितको विरुद्धमा, किनभने एउटा पार्टीको नि त आचार संहिता त हुन्छ नि त।
नेताहरूको पनि कमेन्ट गर्न नपाइने भन्ने कुरा आएको।
हो, त्यसो होइन, नेताहरू कमेन्ट गर्दै नगर्नुहोस् भने होइन। मेरो कमजोरी छ भने त कमी कमजोरी त कोट्याइदिनुपर्छ नि, त्यो त झन् साथी हो नि त। बीपी कोइराला स्वयंले मेरो के के कमी कमजोरी छ त्यो लेखिदिनुहोस् भनेर पत्रकारहरूलाई भन्नुहुन्थ्यो प्रधानमन्त्री भएको बेलामा।
त्यही त।
भनेपछि अहिले चाहिँ नि बोल्न नपाइने, कमी कमजोरी कोट्याउन नपाइने भन्ने होइन।
अब त्यो बिपीलाई त तपाईँहरूले बिर्सिसक्नु भयो नि।
कति कति नेतालाई लाग्यो होला, कति कति नेतालाई लाग्यो होला अहिले कि चाहिँ नि यो अनुशासनको कार्यान्वयन कायम राख्नु भनेको च्याक्कै बोल्नै नपाइने भने होइन।
होइन होइन, अनुशासनको धनराजी
हेर्नुहोस्, कुनै नेताले गल्ती गर्छ भने अनुशासन समितिले त त्यस्तो गल्ती गरे नेतालाई झिङ्गा दुधबाट झिङ्गा ट्याक्क टिपेर फाल्ने जस्तो फाल्न सक्नुपर्छ।
होइन, सुन्नुहोस्, धनराजी धनराजी हजुर हजुर,
अनुशासन भने त्यो ए पढ्नु केदारजी, यहाँ जोड्नै पर्ने कुरा के भन्दाखेरि अनुशासन भनेको मनपरी तन्त्र पनि होइन, तर फेरि अनुशासन भनेको यो पनि होइन कि
होइन होइन, निरङ्कुश तन्त्र पनि होइन।
निरङ्कुश तन्त्र पनि होइन। यो दुईटा कुरालाई राम्रोसँग बुझ्न आवश्यक छ। राम्रोसँग बुझ्ने मान्छेले यो चाहिँ नि यसबारेमा धेरै व्याख्या विवेचना गरिरहनु पर्छ भन्ने त मलाई लाग्दैन। पहिला म चाहिँ अनुशासनको दायराभित्र म आफै बाँधिनुपर्छ। म आफू अनुशासनको दायराभित्र नबाँधिएको मान्छेले मेरो परिवारलाई अनुशासनको दायराभित्र म राख्न सक्दिनँ। जब म घरमुली आफै अनुशासनविहीन भएर हिँड्यो भने अनि मेरो घर अनुशासनभित्र बस्छ, बस्दैन। त्यस्तै गरेर पार्टीभित्र पनि पार्टीको नेतृत्व स्वयं अनुशासनभित्र पहिला बस्नुपर्छ।
बस्या छ त अहिले?
बस्ने कोसिस भइरहेछ सबैबाट।
अहिलेको नेतृत्व अनुशासनमा बसेको छ, अनुशासित छ,
होइन, सबै अनुशासनभित्र बस्नुपर्छ, बस्नै पर्छ।
बस्नुपर्छ। अहिले बसेको छ कि छैन?
होइन, यो चाहिँ नि अहिले नै ट्याक्क मैले मिटर नापे जसरी भन्न मिल्दैन। अनुशासनको भङ्ग गरेको म देखेको छुइनँ। अहिले नेतृत्वबाट अनुशासन भङ्ग भएको म देखिरहेको छुइनँ। भङ्ग भएको दिनमा जति ठुलै नेतालाई पनि छाड्नु हुन्न भन्ने पक्षमा म छु। किन भन्दाखेरि हाम्रो विधान पनि हेर्नुपर्छ। विधानले के भन्छ? राजनीतिक दल के अरे विधान, हाम्रो संविधानले के भन्छ? संविधान पनि हेर्नुपर्छ। सँगै विधान मात्र होइन, संविधान पनि हेर्छु। संविधानले के भन्छ? नैतिक पतन नभएको भन्छ। नैतिक पतन भएको नेताले कुनै पनि दलमा काम गर्न पाइँदैन। हेर्नुहोस्, मेरो त ठाडो कुरो छ।
त्यो पाइँदैन, तर त्यो नैतिकता चाहिँ तपाईँहरूले कसरी जाँच्नुहुन्छ त
ओ नैतिक पतन भनेको त कसै कोही मान्छे रेप केसमा पर्यो होला, पर्छ। कोही कि मान्छे यो के भ्रष्टाचारको मुद्दामा पर्न सक्छ, कोही मान्छे फौजदारीमा पर्न सक्छ।
भ्रष्टाचारमा?
यी सबै नैतिक पतनको कुराभित्र पर्छन्।
अनि त्यसमा छलफल गर्न पाइन्छ कि पाइँदैन?
त्यसमा किन छलफल गरिरहने?
हो, त्यसो हो भने अहिले वर्तमान नेतृत्व भनेको नेपाली कङ्ग्रेसको सभापति अहिले वर्तमान शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री, उहाँको मुख बन्द भएको, उहाँलाई आफू अनुकूल मात्रै उहाँ मुख खोल्ने र अहिले सरकारले गरेका काम कारबाहीको पनि प्रतिपक्षको भूमिकामा उहाँ खरो उत्रिन नसकेको, नबोलेको र उहाँले तोम शरणम गरेको भन्ने आरोप छ बाहिर।
नैतिक पतन देखिने कुरामा त आरोप त जस्तो पनि हुन सक्छ होइन। आरोपलाई लिएर अनुशासन समितिले त्यो आरोपहरू बगेरेती बजारमा उठेका आरोपहरूलाई अनुशासन समितिको यो चाहिँ एजेन्डा बन्न सक्दैन। हेर्नुहोस्, अनुशासनको भित्र कुनै पनि नेताका विरुद्धमा त्यस्तो प्रमाणसहित, फेरि जसले जे हाल राखिदिए पनि हुने कुरो पनि होइन, फेरि प्रमाणसहित कसैले उजुरी गर्यो भने त्यो उजुरीप्रति हाम्रो ध्यान आकर्षण हुने हो।
यो उजुरी नपरिकन जस्तो वाइट बडीमा किन नेपाली कङ्ग्रेसले मुख बन्द गर्यो, एनसेल प्रकरणमा किन बोल्न सकेन र ललिता निवासमा किन बोल्न सकेन भनेर जनताले प्रश्न गरिरहेछ नि त। र जनताले प्रश्न गर्न पाउने कि नपाउने?
यस पाउनुपर्छ, मजाले पाउनुपर्छ। र म आफै पनि के भन्छु भने मैले यही चलिराखेको बैठकमा मेरो आफ्नो कुरा राख्ने क्रममा मैले भने कि अहिले थुप्रै घटनाहरू केपी ओली सरकारको नेतृत्वले थुप्रै ठुल्ठुला भ्रष्टाचारका काण्डहरू घटाउँदै आउने क्रममा अन्तिममा अहिले पछिल्लो समयमा राष्ट्रिय परिचय पत्र जुन छाप्ने कुरा हो त्यो चाहिँ नि समयमै गर्न नसक्ने त्यही कम्पनीलाई र त्यो फेरि गुणस्तर पनि नभएको होइन, त्यस्तो कम्पनीलाई नै फेरि बिना टेन्डर यो मन्त्री परिषदले थप्ने काम गर्यो, दिने काम गर्यो। नम्बर एक, मैले त्यो कुरो प्रष्टै राखेँ। अर्को कुरा, मेलम्चीमा जुन अस्ट्रेलियन कम्पनीलाई भगाइयो, अस्ट्रेलियन कम्पनी भाग्दै गरेको दिनमा जम्मा त्यहाँको काम बाँकी भनेको 1 अर्ब 55 करोडको काम मात्रै बाँकी थियो। तर यही केपी ओली सरकारले फेरि बिना टेन्डर के गर्यो त भन्दा 2 अर्ब 63 करोडमा टेन्डर बिना नै ठेकेदारलाई दिने काम गर्यो। भनेपछि 1 अर्बभन्दा बढी त्यही मेलम्ची काण्डमा घोटाला गरेको छ, भ्रष्टाचार गर्यो। यो कुरा मैले प्रष्ट के भन्यो भने दुईटा हस्पिटलको लागि केन्द्रीय सरकारको अन्तर्गत राखिदिनुहोस् भनेर संसद अवरुद्ध गर्ने काङ्ग्रेसले यो राष्ट्रिय परिचय पत्र पछिल्लो कुरा मात्रै लिएँ, मैले पहिलो घटनाहरू पनि भने, पहिला घटनाहरू ठुल्ठुला घटनाहरू घट्दै घट्दै अहिले आएर राष्ट्रिय परिचय पत्रमा पनि अरबौँ रुपियाँ घोटाला भएको छ, बिना टेन्डर दिने काम भयो। त्यस्तै गरेर मेलम्चीमा पनि यही ठ्याक्कै मैले यही कुरा राखेँ केन्द्रीय समितिमा, 1 अर्ब 55 करोडको काम मात्रै बाँकी रहेको बेलामा बिना टेन्डर 2 अर्ब 63 करोडमा दिने काम भयो। भनेपछि यहाँ पनि भ्रष्टाचार भयो। यति ठुल्ठुलो भ्रष्टाचारमा किन संसद अवरुद्ध गर्न सक्दैन काङ्ग्रेस?
खै त प्रतिपक्षको आवाज,
किन किन पढ्नु न, किन चाहिँ नि मुख सिलाएर बसेको हो काङ्ग्रेसले संसदमा भनेर मैले केन्द्रीय समिति, किन म सांसद छुइनँ, मैले कहाँ राख्ने यस्ता कुरा भन्दा केन्द्रीय समितिमा चाहिँ नि मैले यो कुरा केन्द्रीय समितिमा राखेको छु। सायद यसको बारेमा नेतृत्वले बोल्ने, अन्तिममा बोल्नुहुन्छ नेतृत्वले जवाफ दिनुहोला भन्ने मैले आशा गरेको छु।
जवाब पाउनुभएको छैन।
त्यस कारणले गर्दा तपाईँसँग म एउटा कुरामा के सहमत छु भने कि मुलुक बिग्रेको जसले जे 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 भने पनि हामी अभावको कारणले गरिब भएका होइनौँ, हामीसँग सबै कुरा छ, तर भ्रष्टाचारकै कारणले गर्दाखेरि मुलुकको जनताले दुःख पाएका हुन्।
हाम्रो आचरण ठिक भएन, यसको मतलब होइन।
हो, राजनीतिक नेतृत्व मुख्य गरेर राजनीतिक नेतृत्व नै गलत भइदियो, भ्रष्टाचारी भएपछि त कर्मचारी पनि भ्रष्टाचारी भइहाल्छन् नि। अहिले भ्रष्टाचारीहरू खुरुखुरु सानो माछाहरू कता कता हाम फाल्यो भन्ने सुन्छु नि त, तर ठुला माछाहरू चाहिँ नि त्यही गरिब नेपाली जनताले तिरेको करबाट जम्मा भएको राज्य कोषको ढुकुटीबाट चिल्लो चिल्लो बुलेट प्रुफ गाडीमा ट्याटारा टुरु गरेर अगुवा पछुवा गाडी लगाएर दौडिराखेको छ, अनि देश बन्छ।
अब के गर्ने त?
विकसित केदारजी, विकसित बडो गजब के छ भने विकसित मुलुकको प्रधानमन्त्रीहरू रिटायर भइसकेपछि उनीहरूले राज्यबाट कुनै पनि सुविधा लिँदैनन्।
सुविधा लिँदैन,
तर यो गरिब मुलुकको पूर्व प्रधानमन्त्री मात्र होइन, गरिब मुलुकको पूर्व गृहमन्त्रीसम्मकाले पनि पछुवा र अगुवा र पछुवा के हो त्यो, किन चाहियो तिमीलाई?
सुविधा लिइरहन्छ हो नि। त्यो त त्यो तपाईँहरू सत्तामा हुँदाखेरि पनि रोक्नु पर्थ्यो नि।
बदमासी नगर्ने पढ्नु। एउटा कुरो मलाई के लाग्छ भने विकसित मुलुकको चाहिँ अस्ति भर्खर डेनमार्कको प्रधानमन्त्री रिटायर भएपछि खुरुखुरु झोला बोकेर निस्के क्या, सबै हामीले युट्युबहरूमा हेऱ्यौँ होइन, भने त्यहाँ त उनले बदमासी गरेका थिएन, निर्धक्क साथ झोला बोकी हिँड्यो। तर यहाँकाहरू त मन्त्री प्रधानमन्त्री हुँदा बदमासी गर्छन्, बदमासी गरेपछि डराउँछन्, डराएपछि जोगिनको लागि सुरक्षा अगुवा र पछुवा के चाहियो, किन चाहियो?
सुरक्षा चाहियो
केही पनि नगरेका मान्छेले, बदमासी नगरेका मान्छेको लागि सुरक्षा चाहिँदैन।
हो। यो आवाज तपाईँले आफ्नो पार्टीमा, केन्द्रीय समितिमा, जनतामा राख्न सक्नु पर्यो नि त। तपाईँको होइन, तपाईँको एउटा जुन धनराज गुरुङको यो युवा छवि छ नि, त्यो छवि आखिर नेतृत्व भने त एउटैले गर्ने हो होइन, नीति पनि एउटैले नेतृत्व गर्ने हो।
राखिरहेको छु,
नीति चाहिँ सबैलाई स्वीकार्य हुनु पर्यो। अहिले नेपाली कङ्ग्रेसको नीति, नेपाली कङ्ग्रेस पार्टीभित्रको गतिविधि त्यो सबैले स्वीकार गर्न सक्ने, स्वीकार्य भएन। संस्थापन पक्ष अनि संस्थापन इतर पक्ष भनेर त्यो हिजोको मनमुटाव अहिले पनि देखिएको छ। त्यसले त पार्टीलाई हानि गर्ला नि होइन?
एकदमै एकदम एकदम चिन्तित छौँ।
तपाईँहरू चिन्तित हुनुहुन्छ त्यसमा?
किन भन्दाखेरि तपाईँसँग एउटा कुरा के हो भन्दाखेरि विचारको बहस नगर्ने क्या, बडो यहीँनिर म एकदमै चिन्तित हुन्छु कहिलेकाहीँ।
कसरी सुधार्ने त त्यसलाई?
वैचारिक बहसमा पो अगाडि बढ्ने हो, होइन? कुनै दाईलाई तपाईँले हिँडेको पनि राम्रो, बसेको पनि राम्रो, तपाईँले लगाएको पनि राम्रो भनिदिएकै भरमा म पदमा पुग्छु भन्ने मानसिकता, घृणित मानसिकता बोकेर राजनीति गर्नु बेकार हो। त्यस्ताले चाहिने समाज र देश बदल्न मुहार बदल्न सक्दैन। तर भइदियो त्यहीँनिर हरेक पार्टीमा, काङ्ग्रेसमा मात्र होइन, हरेक पार्टीमा बाहुल्यता त्यहीँनिर छ। बाहुल्यता कस्तो मान्छे पऱ्यो भन्दाखेरि वैचारिक बहसमा नउत्रने, खालि हामी हाम्रो भावी कार्यदिशा के त भन्ने बहस चलाउनु पर्ने बेलामा हामी के भन्छौँ, सभापतिको हात बलियो बनाउनु पर्यो। हिजो सुशील कोइराला हुँदाखेरि एक थरीले सभापतिको हात बलियो बनाउनु पर्यो, आज शेरबहादुर दाई सभापति हुनुहुन्छ, फेरि अर्को थरीले सभापतिको हात बलियो बनाउनु पर्छ। सभापतिको हात बलियो बनाउने कि काङ्ग्रेस बलियो बनाउने हो? गुट बनाउने कि काङ्ग्रेस बनाउने हो? मैले त फेरि यही जारी केन्द्रीय समिति बैठकमा भनिसकेँ मैले बोल्ने क्रममा, मैले यही भने, तपाईँहरू राजा हो, हामी प्रजा हौँ, यही कुरा भने मैले। र हामी प्रजाहरू काङ्ग्रेस बनाउन रात दिन दौड्नु पर्ने, अनि तपाईँ राजाहरू काङ्ग्रेस बनाउन होइन गुट बनाउन हिँड्ने, गुट बनाउन हिँड्ने भएपछि कहाँबाट काङ्ग्रेस बलियो हुन्छ भने केन्द्रीय समितिमा मैले आफ्नो कुरा राखिसकेँ।
आफू बलियो हुने,
हेर्नुहोस्, त्यस कारणले गर्दा बडो घृणित खेल भइरहेछ। गुट बनाउने, काङ्ग्रेस कसरी बनाउने, त्यहाँनिर चिन्तन त्यहाँनिर हुनुपर्छ,
कसरी तोड्ने त धनराजजी? यो त कसै न कसैले त तोड्नु त पर्यो नि, होइन?
तोड्नुपर्छ। त्यसलाई हामीले सङ्घर्ष गर्नै पर्छ, दुःख गर्नै पर्छ। राजनीति हो, राजनीतिमा दुःख गर्नै आउने हो कोही जोसुकै।
त्यो युवाहरूको जमात पनि त ठुलो छ कङ्ग्रेसभित्र, होइन? त्यो आवाज, त्यो विचार, त्यो मन्थन, त्यो चिन्तन गर्ने जमात पनि त ठुलो छ त। खोइ त त्यो जमात कता हरायो?
त्यो जमातलाई बिस्तारै अब एकीकृत गर्दै, सङ्गठित गर्दै अगाडि बढ्ने प्रयासमा छौँ।
सङ्गठित गर्दै हुनुहुन्छ।
तर कहाँनिर चाहिँ नि दुःख लाग्ने विषय हो भन्दाखेरि कि हामीले मलाई के लाग्छ भने कहिलेकाहीँ युवा यो एजले मात्रै युवा नहुँदो रहेछ, विचारले युवा हुँदो रहेछ। कति युवाहरू दाइकै फेर समाएर हिँड्न खोजेको पनि म भेटाउँछु। बडो दुःखद विषय यहाँनिर छ। अब हामी अहिलेको जेनेरेसनले त आफ्नो ताकत देखाएर, आफ्नो औकात देखाएर, आफ्नो क्षमता देखाएर पो राजनीति गर्ने हो त, होइन?
अहिले पनि त्यसो भए दाई काङ्ग्रेस भाइ काङ्ग्रेसकै हाबी छ काङ्ग्रेसभित्र।
दाई काङ्ग्रेसकै हाबी छ, भाइ काङ्ग्रेसको त के हाबी हुन्छ?
एउटा अर्को विषय नि, यो जनचासोको विषय धनराजजी, नेपाली कङ्ग्रेसले नचाहेर यो धर्मनिरपेक्षता स्वीकारेको हो। अब हिन्दू राज्य हुनुपर्छ, राजा आउनुपर्छ भन्ने माग पनि नेपाली काङ्ग्रेसका नेताहरूले गाईगुई सार्वजनिक स्थलमा अभिव्यक्त गरेका, बोलेका समाचारहरू आउँछन्। यो केन्द्रीय समितिमा यो विषयमा कसैले आवाज उठाएको छ कि छैन?
मलाई थाहा छैन यस विषयमा, यो हुने विषय पनि होइन, यो नहुने विषयमा किन टाउको दुखाइराख्नु पर्यो? राजा कहाँबाट फर्केर आउँछ भने,
महामन्त्रीले बेला बेलामा महामन्त्रीले नै उठाउनुहुन्छ नि त यो विषय त।
राजा कहाँबाट आउँछ यो देशमा?
हिन्दू राज्यको कुरा गर्नुहुन्छ महामन्त्रीजी।
महामन्त्री र मेरो धेरैपल्ट कुरा भएको छ, संवाद भएको छ। उहाँ र मेरो संवाद हुने क्रममा म केही जिल्लाहरू पनि सँगसँगै कार्यक्रममा हिँड्दाखेरि पनि उहाँले चाहिँ नि अहिले हिन्दू राज्य भन्नुभएको छैन, धार्मिक स्वतन्त्रै भन्नुभएको छ। हाम्रो चार ताराको एउटा तारा धार्मिक स्वतन्त्र नै हो। यो कुरा कि त काङ्ग्रेसको सिद्धान्त नबुझिकन कसैले भनिदियो भने मलाई भन्नु केही छैन, तर चार तारा मध्ये एउटा तारा फेरि धार्मिक स्वतन्त्र हो। एउटा मैले अघि नै भने वाक स्वतन्त्र, अर्को धार्मिक स्वतन्त्र हो। भनेपछि हाम्रो आफ्नै चार तारे झन्डाको एउटा तारा जुन चाहिँ नि संविधान बन्नुभन्दा 67-68 वर्ष पहिले नै बनेको चार तारे झन्डा होइन, संविधान त 72मा जारी भयो, तर त्योभन्दा मैले अघि नै भने 67-68 वर्ष पहिल्यै बनेको चार तारे झन्डाको एउटा ताराको अर्थ नै धार्मिक स्वतन्त्रता हामीले उतिखेरै नेताहरूले राखे। भनेपछि अहिले आएर फेरि हिन्दू राज्य के भनेर चाहिँ नि फेरि धार्मिक द्वन्द्व, मुलुकलाई फेरि अर्को जातीय द्वन्द्व र धार्मिक द्वन्द्वतिर धकेल्ने काम कोही कसैबाट गर्न हुँदैन।
नेपाली काङ्ग्रेसले यसमा अडान लिँदैन अथवा त्योतर्फ जाँदैन।
होइन, महासमिति बैठकमा पनि केही साथीले त कुरो उठाउनु भएको थियो, तर मैले भनिसकेँ, तर उठेको छैन, अहिलेसम्म उठेको मैले सुनेको छुइनँ।
त्यही भन्न खोजेँ मैले। त्यो अहिलेको यो केन्द्रीय समितिमा चाहिँ उठ्यो कि उठेन? उठेको छैन भनेपछि त्यो आवाज मत्थर भयो।
होइन, कसैलाई रहर चल्यो भन्ने मैले अघि नै भने नि, हाम्रो त वाक स्वतन्त्रता पनि छ नि त, बोल्न त पाइहाल्यो, व्यक्तिगत रूपमा बोल्न त पाएँ नि त, मेरो विचार यो छ है, पाइयो, वाक स्वतन्त्रता भनेकै त्यही हो।
विचार राख्न त पाइयो।
तर मूल सिद्धान्त, मूल नीति निर्माण भइसकेपछि त्यो म मान्दिनँ भन्न फेरि मिल्दैन, कुरो यहाँनिर छ। त्यस कारणले यसमा प्रश्न हुन आवश्यक छ हामीले। र तपाईँले राजा फर्किने कुरा त यो भन्नुभयो, यो दिवा स्वप्न जस्तो लाग्छ मलाई। राजा यो मुलुकमा फर्किन नि फर्किन्न अब, होइन? तर हामी ठिक काम गर्नुपर्छ। हामी फेरि एउटा राजालाई थन्क्याएर, यो के डाँडोमा थन्क्याएर, होइन, एउटा राजालाई थन्क्याएर अनि भुरे टाकुरे फेरि दर्जन राजा पाल्नका लागि त होइन। अनि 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 अर्को कुरा पनि केदारजी फेरि सँगै जोड्नुपर्छ मैले, राजा चाहिँ महँगो भयो भन्ने, होइन?
अहिले त त्यही परिस्थिति त त्यही भएको छ त।
अनि अहिले जनप्रतिनिधिहरू, जनताले चुनेको मान्छेहरू त्योभन्दा महँगो, जनताको लागि झन् भारी पर्ने गरेर पनि हामीले हिँड्न हुन्न, मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि देश अनुसारको भेष, त्यसै भने होइन बुढाबुढीहरूले, पहिलाका पाएका मान्छेहरूले देश अनुसारको भेष भने जस्तै हाम्रो गरिब, मैले यहाँनिर जोड्न खोजेको हुँ कि हामी सके सबभन्दा हाम्रो टार्गेट भनेको समृद्ध बनाउने हो, तर अहिले हामी गरिब छौँ। गरिबको रगत र पसिना चुसेर गाडीको लाभा लस्कर लगाएर जब हामी आफै सवारी चलाउन थाल्छौँ भने यो राजाभन्दा चर्को राजा भयो।
अनि त्यसको विकल्प खोज्ला नि त फेरि जनताले।
पहिलेको राजाभन्दा चर्को चाहिँ नि महँगो, जनतालाई महँगो पर्न हुँदैन, यो कुरा विचार पुर्याउनु पर्छ। त्यस कारणले गर्दाखेरि र भ्रष्टाचार राज संस्था हुँदाखेरि ठुलो भ्रष्टाचार थियो नि त।
थियो
कति चाहिने मन्दिरको गजुरहरू उड्यो भन्ने, सुनको गजुरहरू उड्यो भन्ने सुन्थ्यौँ हामी त्यतिखेर, हामी नारा लाउँथ्यौँ त्यसका विरुद्धमा। भने अहिलेका नेताहरू फेरि त्यस्तै भ्रष्टाचारमा दलदलमा फस्दै जाने। ललिता निवास हेर्नुहोस्, राजा को राज संस्था भएको बेला भन्दा पनि अहिले त कुरा आएको छ कि माधव नेपाल प्रधानमन्त्री हुँदा र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त्यसको चलखेल बढी भएको कुरा, मन्त्री परिषदबाट चलखेलको लागि पास गरेको, पारित गरेको कुरा आइरहेछ अहिले। यदि त्यो ध्रुव सत्य हो भने त आफ्नै प्रधानमन्त्री निवास समेतमा चलखेल गर्ने नेताहरू अनि कसरी जनताको पक्षमा काम गर्छन् भनेर भन्छन् जनताले।
हो, त्यही भन्न खोजेँ मैले। जनताले अनि विकल्प खोज्यो भने के हुन्छ त?
होइन, हामी
किनभने हिजो भ्रष्टाचार भयो, अनियमितता भयो, निरङ्कुश भयो सरकार भनेर विकल्प खोज्या हो नि गणतन्त्र, लोकतन्त्र।
हो एकदमै एकदम
अब यो पनि त्यही बाटोमा गयो भने त अनि जनताले विकल्प खोज्लान्।
हो, त्यही
त्यो विकल्प चाहिँ तपाईँहरूले पनि खोज्नु पर्ला सायद।
भएर प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, गणतन्त्रको विकल्प गणतन्त्र नै हो, तर भ्रष्टाचारको विकल्प सदाचार हो। हेर्नुहोस् है, भ्रष्टाचारको विकल्प सदाचार हो।
त्यो त शब्द हो धनराजजी, व्यवहार पनि हुनु पर्यो नि।
पढ्नु पढ्नु पढ्नु, म यहीँ जोड्दैछु, पढ्नु पढ्नु पढ्नु। अब व्यवस्था परिवर्तन गर्ने, हामी परिवर्तन हुन नपर्ने। ए बाबा, हिजो राजाले भ्रष्टाचार गर्ने, अहिले राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गर्ने। हिजो राजा नारायणहिटीमा गएर बसेर भ्रष्टाचार गर्ने, अहिले चाहिँ नि का नेताहरू बालुवाटार दरबारमा बसेर भ्रष्टाचार गर्ने, यही हो। यस्तो गर्न पाइन्छ? अर्को एउटा कुरा, अर्को कुरा देशभक्तिको कुरा पनि हो सँगै। फेरि प्रजातन्त्रसँग देशभक्तिको कुरा नि जोड्नुपर्छ। हिजोका राजनीतिक नेताहरू कहाँ भेट्न जान्थे? रोयलमा जान्थे, रोयलमा गएर भेट्थे, रोयललाई भेट्थे। अहिलेका नेताहरू लुकी लुकी गोयललाई भेट्दा रहेछन् फेरि। हेर्नुहोस्, बडो गजब छ। हिजो कम्तीमा पनि देशभित्रैको रोयललाई भेट्थ्यो, अहिले त दिल्लीको गोयललाई भेट्न चाहिँ नि लुकी लुकी भेट्छ।
त्यो त तपाईँको नेताले नि भेट्ने
अनि भन्ने बेला के भन्छन् भन्दाखेरि सबैले फेरि एउटाले होइन, खुसखुस खुसखुस भेट्ने। अनि त्यसपछि के भन्छन् भन्दाखेरि अह हामीले त देखेका छैनौँ, गोयल भन्नेलाई देखेका छैनौँ।
भेटाएको छैन। त्यो त तपाईँको सभापतिले नि भेट्नुभयो नि त गोयललाई त।
तपाईँ र मपाईको कुरै रहेन यहाँ त। सबैले के भन्छन् भने हामीले त कहीँ देखेकै छैनौँ, भेटेकै छैनौँ रे। ल हेर्नुहोस् त, लाजको मर्नु, दुनियाँलाई थाहा छ गोयलसँग कसले भेट्यो भन्ने कुरा दुनियाँलाई थाहा छ।
हो। अनि यो धनराजजी, यसले के देखाइरहेको छ त? हामी कता जाँदैछौँ, हाम्रो राजनीति कता जाँदैछ त?
हो, मैले यहाँनिर के जोड्दैछु भने हामी हाम्रो देशभक्तिमा पनि विचलन आएको हो भन्ने मलाई लाग्छ। कोही मान्छेसँग भेट्नै हुन्न भन्ने पक्षमा मेरो होइन, भेट्ने हो भने त प्रोटोकलको कुरा पनि छ। अनि पटक पटक मैले उठाउँदै आएको कुरा के भन्दाखेरि अहिले सांसदहरू पनि गुटु टुटु कुनै राजदूतले बोलायो भने को अगाडि पुग्नु भने एकदम माछा पेच गरेर कुदेर को चाहिँ राजदूतावासको गेटमा को अगाडि पुग्ने गरेर दौडेर जान्छन् के? त्यस्तो होइन नि त। कुनै सांसदलाई कुनै दूतावासले को चाहिँ नि राजदूतले भेट्न चाहन्छ भने त्यो चाहिँ नि सिधा प्रोसेसमा आउनुपर्छ, परराष्ट्र मन्त्रालय मार्फत भेटघाट हुनुपर्छ। मेरो भनाइ यो हेर्नुहोस्। तर यहाँ त बडो गजब छ। ल खाना आओ भनेपछि मामा घरमा भात खान बोलाए जसरी केटाकेटी कुदेर जान्छन् नि, त्यस्तै नेताहरू सांसदहरू पनि त्यस्तै। अस्ति भर्खरै कुन कुन सांसद गयो भन्ने मैले पढिराखेको थिएँ, मिडियामा हेरिरहेको थिएँ, होइन?
बोलाएपछि त जान पाइयो नि,
कस्तो कुरो, परराष्ट्र मन्त्रालय किन नराखेको त्यसो, किन राखिराख्ने त्यसो, त्यो क्विट गरिदिउँ न त, त्यसो
मर्यादा पालन भएन।
भएन। प्रोसेस हुन्छ, जे कुरा पद्धति हुन्छ। ए प्रजातन्त्र भनेको पद्धति हो। हिजो पद्धति भएन भने हामीले प्रजातन्त्र गणतन्त्र रोज्यौँ, आज पनि त्यही ढङ्गबाट हिँडिरहने हो भने के को पद्धति र के को गणतन्त्र, के को प्रजातन्त्र?
त्यही त, यो शुद्धिकरण, आचरण, प्रवृत्ति भन्छौँ नि हामी, यो हामीमै रुमल्लिएका छौँ। हामी त्यो प्रवृत्ति पनि परिवर्तन गर्न सकेनौँ, आफ्नो आचरणलाई पनि शुद्धिकरण गर्न सकेनौँ, अनि अर्कोलाई गाली गरेर आफू चाहिँ चोखिने मात्रै राजनीति गरेर कति दिन टिक्ला र यस्तो राजनीति?
त्यही भएर त टिक्दैन नि, त्यही भएर त हामीले दुःख पाएका छौँ, जनताले दुःख पाइराखेको छ। यही भएर प्रवृत्ति परिवर्तन हुनुपर्छ मुख्य कुरा। राजनीतिक परिवर्तन मात्रै परिवर्तन होइन, जनताका लागि त्यसले ठुलो माने राख्दैन, राजनीतिक परिवर्तन मात्रै ठुलो माने राख्दैन। उल्टै अहिले त के देखियो भने गणतन्त्र नेपालमा त हामीले धेरै सङ्घात्मक बनायौँ, ठिक छ, आवश्यक थियो बनायौँ, तर के सबैलाई भए जति सबैलाई गाडी घोडै चाहिने, अनि करको भार वृद्धि गरिदिने, दायरा मात्रै भएन यहाँ त भारै वृद्धि गरिदिने, गरिब नेपालीलाई त जुकाले टोकेर चुसे जस्तो, जुकाले चुसे जस्तो चुस्ने, यहाँ पनि कर त्यहाँ पनि कर, खसी बोकर राँगा सबैमा कर लगाइदिने, करै कर, गरिबलाई करै करको भारी थोपारिदिने।
अनि खोइ त धनराजजी, तपाईँहरूले त्यसको विरुद्धमा आवाज उठाउनु भएको खोइ त?
अनि त्यसपछि उठाइराखेको छु त, उठाइराखेको छु, त्यही
हिजो राजतन्त्र फ्याल्ने तपाईँहरू होइन, आज चाहिँ एउटा मकै पोल्ने र साग डोकोमा बोक्नेलाई पनि प्यान नम्बर र कर अनिवार्य भएपछि जनताले सुख पाएको कि दुःख पाएको त?
हो हो हो। जनतालाई चाहिँ नि परजीवीले चुसिरहेछ अहिले। सरकार भनेको परजीवी भए, हेर्नुहोस् अब केही गर्न नपर्ने, यस्तो नै कहीँ हुन्छ। अनि त्यसपछि मजाले चुस्ने, परजीवीले जसरी रगत चुस्छ होइन, त्यस्तै गरेर अहिलेको राजनीतिक नेताहरू परजीवी जस्तै भएका छन्। परजीवीहरूले गरिब जनतालाई चुसेरै सिद्ध्याउने
धनराजजी, हिजो पनि त्यही के अरे प्रवृत्तिको विरुद्ध गरे तपाईँहरू लड्नु भएको हो नि, होइन?
हो, एकदमै हो।
र आज पनि सत्तामा हुनेलाई प्रतिपक्षमा बस्नेले गाली गर्ने। हिजो राजतन्त्रको प्रतिपक्ष को थियो भने सबै राजनीतिक दल थिए, त्यो सङ्गठित थियो, त्यो निरङ्कुशताको अगेन्स्टमा सबै लडेका थिए। अब अहिले हरेक जो सत्तामा पुग्छ त्यो निरङ्कुश हुने अनि प्रतिपक्ष त्यसको सहभागी हुने, सहकार्य गरेर अगाडि बढ्ने, भागभन्डामै रमाउने, आवाज नउठाउने, जनताको जनभावना के हो नबुझ्ने भएपछि त संस्कार त तपाईँहरूबाटै बिग्रेको रहेछ भनेर बुझ्नु पऱ्यो नि जनताले, होइन र?
यो चाहिँ नि राजनीतिक प्रवृत्ति जुन छ त्यो त्यहीँनिर गोलमाल भइराखेको छ, त्यहीँनिर छ, त्यहीँनिर सबै कुरा त्यहीँनिर बिग्रिएको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कि यो राम्रो काम गरेर सहयोग गर्ने प्रतिपक्ष, राम्रो काम गर्छ त्यसको विरोध गरेर बाहिर ल्याउने होइन, त्यही हो नि त, संसद भनेकै त्यही हो। तर यहाँ त के भइदियो भन्दाखेरि कि राम्रो गरे पनि ठिकै छ, नराम्रो गरे पनि ठिकै छ, यसो बोले जस्तो भएको छ, गरे जस्तो देखिन्छ, केही पनि छैन। मुख्य कुरा जनतालाई केन्द्रमा राखेर काम गर्ने हो।
त्यही त समाजवादको अर्थ त के भने अर्थ सामाजिक दर्शन हो नि समाजवाद, होइन?
यहाँ हो, एकदमै हो,
अर्थ सामाजिक दर्शन भइसक्यो, सामाजिक परिवेश पनि खलबलिने, आर्थिक परिवेश त झन् भयावह स्थिति छ, सबै परमुखी भइसक्यौँ हामी, परनिर्भर भइसक्यौँ।
हो, एकदमै एकदमै।
यस्तो अवस्थामा अनि राजनीतिक दल हिजो इतिहास बोकेको कङ्ग्रेस भनेर कसरी गौरव गर्ने? तपाईँलाई अप्ठ्यारो लाग्दैन?
हेर्नुहोस्, विगतमा काङ्ग्रेसले राम्रो काम गर्यो, त्यसमा दुई मत रह्यो। राणा नफाले भए तपाईँहरूले पढ्न पाउँथ्यौँ कि पाउने थिएन, स्कुलहरू यति बगेरेल्ती खुल्ने पनि थिएन। हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराई बन्ने पनि थिएन। हेर्नुहोस्, कुरो त आखिरमा काङ्ग्रेसलाई गाली जति गरे पनि 7 सालको क्रान्तिबाट एउटा नयाँ युगमा प्रविष्ट भएकै हो यो मुलुक, होइन? काङ्ग्रेसले गरेको 7 सालको क्रान्तिपछि मात्रै यो नयाँ युगमा प्रविष्ट भएको नेपाल, त्यसमा दुई मत रहेन। तर यसैमा चाहिँ नि हामीले न्यानो मानेर बस्ने होइन। बागमतीमा धेरै पानी बगिसक्यो 2007 सालपछि। जसरी राम्रो कुरालाई अनुसरण गर्दै अगाडि बढेको भए सायद मलाई लाग्छ अहिलेको द्वन्द्व भनेको अरू केही पनि होइन, अहिलेको द्वन्द्व भनेको भ्रष्टाचार र सदाचारको बिचको द्वन्द्व छ। अहिले बीपी कोइराला सदाचारको राजनीतिमा हिँडिरहनु भयो। राजा महेन्द्र बोलाएर तपाईँ बन्नुहोस् प्रधानमन्त्री भने म जनताबाट निर्वाचित प्रधानमन्त्री बन्छु महाराज, मलाई प्रधानमन्त्री नबनाई बक्सियोस् भन्ने मान्छे बीपी कोइराला, सदाचारको एउटा पाटो। अर्को 46 सालमा गणेश मान्जीलाई तत्कालीन राजा वीरेन्द्रले जनआन्दोलन सम्पन्न भइसकेपछि गणेशमान आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो भन्दाखेरि म होइन महाराज, कृष्ण प्रसादलाई भट्टराईलाई बनाई बक्सियोस्, हेर्नुहोस् है, सदाचारको राजनीति यहाँनिर छ। किसुनजी प्रधानमन्त्री बनेपछि रुँदै रुँदै चाहिँ नि के संयुक्त राष्ट्र सङ्घको महासभामा गएर दिन्छु राजीनामा भन्दा समेत त्यतिखेर खोइलो खनेर आफ्नै दलभित्र खोइलो खनेर त्यो पनि नपर्खेर तुरुन्तै राजीनामा गर्न लगाइयो। रुँदै राजीनामा गर्नुभयो। उहाँले मध्यावधि निर्वाचन घोषणा गर्नु भएन, विघटन गर्नु भएन। यहाँ देखियो नि त, पदको लागि आफ्नै बहुमतको चाहिँ संसद विघटन गरेको इतिहासहरू देख्यौँ नि हामीले, देखेनौँ? 51 पढ्नु न, पढ्नु केदारजी भन्नै पर्छ यस्तो कुरा।
होइन, ठिक छ धनराजी, धेरै
2051मा देख्यौँ, 52मा पनि त्यसपछि फेरि देख्यौँ घोषणा भयो, सर्वोच्चले मात्र अस्वीकृत गरे हो, मनमोहन अधिकारीले पनि मध्यावधि निर्वाचन घोषणा गरेकै हो, विघटन गरेकै हो। त्यसपछि 2059मा पनि फेरि काङ्ग्रेसको बहुमतको चाहिने संसद विघटन गरेकै हो, देखेकै हौँ हामीले पदका लागि। तर किसुनजीले त त्यो गर्नु भएन नि। त्यस्तै गरेर पढ्नु म यहीँ जोड्दै जोड्दै आएको छु सदाचारको राजनीति।
गर्नु भएन त्यो, हाम्रो त समयलाई नै ख्याल गर्नुपर्छ धनराजजी।
अनि त्यसपछि सुशील कोइरालालाई कसैले अहिले पनि औँलो ठडाउन मरेर जानुभयो, तर औँलो ठडाउने ठाउँ छैन। इभन पाकिस्तानको वर्तमान प्रधानमन्त्रीले समेत के भने भन्दाखेरि, इमरानजीले समेत के भन्नुभयो भने कि म नेपालको पूर्व प्रधानमन्त्री सुशील कोइरालाको चाहिने पदयात्रा पथ मार्गदर्शनलाई म अङ्गीकार गरेर अघि बढ्छु भन्नुभयो। हेर्नुहोस् है, भनेपछि एकातिर यो सदाचारको पाटो भयो, अर्कोतिर जे जे गरे पनि हुने, जे गरे पनि हुने, भ्रष्टाचारीकोलाई विरोध गरे भने उल्टै हामीलाई न चाहिने भ्रष्टाचारीको आरोप लगाउन चाहिँ तयार हुन्छ नि यहाँ त, त्यस्तोसम्मको अवस्था छ।
ठिक छ, एकदम धनराजजी।
त्यसैले अब यहाँनिर मैले मेरो आफ्नो कुरो यो सिलसिलालाई बन्द गर्दै गर्दाखेरि अहिलेको द्वन्द्व भनेको अबको द्वन्द्व सदाचार र भ्रष्टाचारकै हो। राजनीतिक मुखुन्डो जे जे जसले जे जे लाए पनि, काङ्ग्रेस भने पनि, नेकपा भने पनि, राप्रपा भने पनि, यो चाहिँ नि समाजवादी के दल भने पनि, अर्को चाहिँ नि राजपा जे भन्नुहोस्, तर राजनीतिक दलको बर्को ओढेर भ्रष्टाचार गर्ने जुन ठुल्ठुलो काण्ड भ्रष्टाचार गर्ने गरिराखेका छ, त्यो बन्द नभएसम्म नेपाल समृद्ध बन्न सक्दैनन्, नेपालीहरू सुखी बन्न सक्दैन।
ल धनराजजी, तपाईँ सदाचारको राजनीति सफल गर्नुहोस्, आफ्नो पार्टीमा आफ्नो केन्द्रीय समितिमा तपाईँको यो आवाज जोरदार रूपमा उठाउनुहोला। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली नेता धनराज गुरुङ। नेपाली कङ्ग्रेसको आदर्श अब भ्रष्टाचार होइन सदाचार हुनुपर्छ भन्ने उहाँको यो भनाइ सँगसँगै यहाँहरूले पनि आजको कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।